हुनुहुन्छ, बाहिर हुनुहुन्छ?
को छोरो?
छोरो त बाहिरै छ।
हजुर, बाहिर भन्नाले इन्डियातिर हो।
बाहिरै त भयो नि, आफ्नो देश छोडेपछि।
हजुर। हजुर।
के लाभै हुनुहुन्छ र?
होइन।
इन्जिनियर हो, सफ्टवेयर इन्जिनियर।
ए सबै ठिकै छ, विषय राम्रै गर्नुभएको छ। पढाइ त राम्रो थियो है उहाँको, बच्चा कस्तो थियो?
राम्रो थियो।
पढाइ राम्रो दिइरहेको छ क्या। अझ त्यो इन्जिनियर पढेर पनि हुन त अब त्यो व्यापारै हुन्छ उहाँको होइन, प्रायः अब
हजुर।
हजुर।
कसैले त्यो सफ्टवेयरहरूको उहरू पसलहरू पनि खोलेर बसिदिनुहुन्छ, तर उहाँले व्यापार गर्न अझै राम्रो देखिन्छ है।
हजुर। हजुर।
जागिर पनि खान सकिने, तर व्यापारले राम्रो गर्ने भन्छ क्या बढी।
हजुर।
लास्टमा उहाँको व्यापारमा गएर टुङ्गिन्छ भन्ने देखिन्छ।
हजुर।
60 साल चैत 11 गते बुधबार रातिको 11 बजे। नाम चाहिँ लक्ष्मी हमाकी कनिष्ठ सुपुत्री। किन 10 2000, ए यो त बाबुको रहेछ। 2060 चैत 11 गते बुधबार राति 11 बजे भरौनी नक्षत्रको चौथो काउली गुरुले लोककुमारी हुन्छ है नाम। यहाँ नाम त ए रहेछ, लोककुमारी नै रहेछ है।
हजुर।
2060 चैत 11 बुधबार राति 11 बजे लोककुमारी। अब 51 चैत अरे फागुन 5 गते समय रातिको सरी बिहानको 10:32।
ठाउँ।
ल टुबाट नाम, यता लोबाट नाम। अब यिनीहरूको गुण 20 गुण आउँछ है। लोककुमारी र टुकबहादुर अथवा टिकाबहादुर एउटै हो नाम है। र राशि सिंह र मेष राशि परे। हो यो मेष र सिंह राशि 1 2 3 4 5। अब म तपाईँलाई भनिदिइहाल्छु। अनि गण चाहिँ मनुष्य मनुष्य गण पर्यो, यो पनि ठिक छ।
हजुर।
अब यहाँ के ठिक छ भन्दा गण ठिक छ, त्यसपछि गुण ठिक छ, अरू ठिक छैनन् है। के ठिक छैनन् भन्दा एउटा नाडी ठिक छैन, दुईटाको मध्य मध्य नाडी लागेको छ।
हजुर। हजुर।
अर्को राशि पनि ठिक छैन।
हजुर।
राशि कस्तो अर्थलाई ठिक छैन भने सन्तानको लागि ठिक छैन। अब यो दुईटा चिनामा मैले के भन्छु भने कुन पक्षलाई राम्रो छ, कुन पक्षलाई राम्रो छैन। अब समग्र के छ पनि भन्ने होला, तर ठ्याक्कै भन्दा हामीले ज्योतिषशास्त्र अनुसार त यो विवाह नगर्नु भन्छौँ।
हजुर। हजुर।
कारण बताउँदाखेरि नाडी लागेको विवाह र राशि पक्ष र नाडी पक्ष फेरि दुइटै सन्तानतिर गयो भनेपछि यो विवाह गर्दा सन्तान पक्षलाई पिर्छ, सन्तान पक्षलाई राम्रो गर्दैन भन्छ, तर अरू चिज राम्रो छ।
हजुर।
अब फेरि बुझ्दै जाने हो भने सन्तान फेरि सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हुन्छ विवाह पछिको भन्ने हो भने त होइन।
हो।
त्यो पछि हामीले गर्नुहोस् त भन्न मिल्दैन, तर जान्नेले के अरे बुझ्नेले बुझ्न खोज्छ भने सन्तानलाई पिर्छ, अरूलाई केही नै पिर्दैन भनेर हामीले बताइदिनु पर्छ।
हो नि। हो।
अनि फेरि कोही त हुन्छ झगडा हुने खालको, छुट्टिने खालको हो कि, मर्ने खालको हो कि, सन्तान नहुने खालको हो कि, अथवा सन्तान ढिलो हुने, सन्तान पाउन ढिलो हुने, अथवा सन्तान नहुन पनि सक्ने हो कि होइन भन्ने हो भने सन्तानतिर भर पर्दो हुँदैन, नहुन पनि सक्छ।
हजुर।
त्यही भएर यिनीहरू त्यो पिर्ने भनेको के हो भनेको नहुन पनि सक्ने हो, तर बढी मात्रामा के हुन्छ भने ढिलो मुस्किलले हुने हुन्छ।
हजुर।
भनेको छिटो छरितो राम्रो भने जस्ता छोरै छोरा भने जस्तो हुँदैन क्या होइन।
हजुर। हजुर।
के हुन्छ कि ढिलो होला, कि छोरी छोरी होला, कि खेरै खेर जाला, कि हुँदै नहोला, तर केही न केही जसै हुन्छ।
हो। कि नहोला।
हुँदै हुन्न भन्ने कुरा छैन, फेरि जसै हुन्छ, तर केही न केही अभाव। अब ढिलो भइदियो भने फेरि टार्छ, ढिलो भइदिएपछि राम्रो हुन्छ। अब छिटो भइदियो भने फेरि नअडिन सक्छ, अडिनै अडिन्न नि त्यो त।
हो।
अब अडियो भने फेरि छोरी भयो भने लगातार छोरीले मात्रै पनि, अब एउटा हिसाबले भन्दा किनभने छोराको अभाव त भयो नि, सन्तान त पिर्यो, छोरी मात्रै चाहिन्छ भने पनि होइन, छोरा मात्रै चाहिन्छ भने पनि होइन, तर आखिर ती मान्छे सन्तानबाट कहीँ न कहीँ सन्तुष्टि हुँदैनन् भन्ने भनाउँछ क्या सी मान्छेमाथि। अब उस्तै बेला भने छोरै जन्मियो, रोगी जन्मिएला, अपाङ्ग जन्मिएला होइन, अपाङ्ग जन्मिए पनि एउटा हिसाबले यो छोरालाई कसैले भन्ने त्यो हुन्छ क्या, जसरी पनि सुख नदिने क्या, जसरी पनि सुख नदिने।
हजुर। हो। हो।
तर हामीले के हुन्छ भनेर भन्ने हो भने ढिलो हुने र खेर जानेमा बढी देखिन्छ, हुँदै नहुने त छैन म भनिदिन्छु होइन, तर किन त्यसलाई पनि नहुन पनि सक्छ भनेर हामीले रिस्क लिएर काम गर्नु पऱ्यो क्या।
हजुर। हजुर। हजुर।
त्यो हिसाबले गर्न भएन, त्यो हुन्छ भन्ने थाहा भएपछि गर्नु भएन, गर्नेले पनि त्यो रिस्क आफैले बोकेर गर्नु पऱ्यो होइन।
हजुर।
हामीले नगर्नुहोस् भन्दा पनि होइन, त्यो रिस्क बोक्नुहुन्छ भने गर्नुहोस् भन्न त पऱ्यो।
हो त नि।
अब अपरेसन जस्तै, अपरेसन पनि तपाईँको बिरामी यति पर्सेन्ट बाँच्छ, गर्ने कि नगर्ने भने जस्तै हो।
हो।
हामी रिस्क लिन्छौँ, उसले त नगर्नुहोस् है भन्छ नि त, थोरै अपरेसनको रिस्क रहेछ भने त नगर्नुहोस् भन्छ नि त होइन, यो तपाईँको खर्च मात्रै हुन्छ, बिरामी बच्दैन भनिदिन्छ।
हो त नि।
10% रिस्क लिएर गर्नुहुन्छ नि गर्नुहोस् भन्छ, हामी विचार गरौँ न भने जस्तै हो कि होइन। तर हामीले नगर्नु भन्न त पर्छ तपाईँलाई, किनभने सन्तान पक्ष भन्ने हो भने फेरि विवाह पछिको सबैभन्दा आवश्यक नै सधैँ वंश धान्ने, घर धान्ने, अब आफ्नो कुल संस्कारहरूलाई जोगाउनलाई त विवाह गर्ने, साथी बनाउनलाई त होइन। होइन र? खास विवाहको उद्देश्य नै वंश धान्ने हो, परिवार बढाउने, संस्कार बढाउने हो होइन। अनि सहयोग पाउने र ती भनेको त सहयोग पाउने त एउटा काम गर्ने गोठालो राखेर नि पाउँछ नि होइन, लुगा धुने, भाँडा माझ्ने। तर हाम्रो के हो भने हाम्रो संस्कार बा हजुरबा बाको संस्कार धान्नलाई हो, किनभने हजुरबाले बालाई पाए, बाले मलाई पाए, यस्तो हुन्छ नि त। मैले अब छोराहरू पनि यस्तो हुन्छ संस्कारहरू उनीहरूको पुस्ता बढाउनलाई हो क्या, अब नत्र भने वंश मासिन्छ होइन। यो खास संस्कार भनेको त्यो हो क्या हामीले बुझ्दा होइन। त्यसरी हेर्दा मैले त्यस्तो हुन्छ कि, तर डरलाग्दो अरू छैन है, तपाईँलाई भनिदिनुपर्छ, अरू चिज डरलाग्दो होइन। तर हेर्दै जाने क्रममा हामीले भन्ने कुरा भनेको ठ्याक्क भनेको 20 गुण पनि काफी हो। 18 ल्यासी पास हुन्छ, गुण पास थियो, अब दुइटैको मनुष्य मनुष्य गण त्यसै कुरो मिलिहाल्छ होइन, गौडै गण भएपछि अब नाडी के अरे गुण पनि 20 राशि ठिकै भयो, राशि पनि त्यस्तो झगडा हुने राशि होइन, फेरि कल हुने कोटाकोट हुने यिनीहरू चाहिँ मिल्छन् फेरि मिल्न त। अब मिलेर मात्रै त भएन, उन्नति प्रगति बिहा गरेपछि फार अफार पनि हुन्छ होइन, यी कुराहरू देख्न पाइँदैन। मान्छे मात्रै उही साथी जस्तो भएर बस्ने मात्रै बढी हुन्छ, अरू उन्नति नै अब छोराछोरी अब ढिलो हुने, टाइममा नहुने होइन, अब बिहा गरेपछि केही चिजहरू आफ्नो प्रगतिहरू अब माथि नजाने, यस्तै यस्तै कुराहरू यो भने भित्री रहस्य हेर्दाखेरि अब बाहिर अरूलाई हेर्दा त वा देखिन्छ नि त होइन र, किनभने भोको फलानाको बिहा भएछ, अब पीडा त उनीहरूलाई हुन्छ भित्र होइन। यस्ता पीडा आन्तरिक पीडा हुन्छ कि बाह्य पीडाहरू गराउँदैन। बाह्य भनेको तपाईँ झगडा गर्नुभयो भने बाह्य पीडा हुन्छ, अरूले थाहा पाउँछ कि छिमेकीले, यो कसले थाहा पाउँछ? भित्रको पीडा होइन र, यो आफूलाई मात्रै बढी थाहा हुने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको वास्तविक फेरि पीडा भन्ने मान्छेको भित्री पीडा हो। बाहिर एकछिन झगडा गरे तपाईँहरू मिल्नुहुन्छ होला होइन, किनभने त्यो त तर भित्रको पीडा त कसैलाई थाहा हुन्न, यो अदृश्य पीडा हुन्छ कि, किनभने अब आफूलाई जति पीडा हुन्छ बाहिरलाई त त्यो थाहा हुन्न है। त्यो भएर मैले के भन्छ भने यसले भोलि बाहिर जति मिलेर गए पनि भित्रभित्रको पीडा चाहिँ गराइरहेको छ है जीवनभरलाई भन्छ, किनभने त्यो गुनासो उनीहरूलाई सधैँ रहन्छ। त्यही भएर सन्तानबाट सोचे जस्तो यिनीहरूलाई हुँदैन भनिन्छ हामीले। अब भनेको त्यहाँ जे पनि हुनसक्छ, सन्तानबाट यिनीहरू खुसी हुँदैनन् भन्न पनि सकिन्छ। कसरी खुसी हुन्छ होइन? अब ढिलो भएपछि त्यसै पिर चिन्ता गरे हुन्छ होइन, हाम्रो सन्तान किन ढिलो भयो। अब खेर गए पनि मान्छेलाई होइन, अब त्यत्रो दुःख मेहनतको अब कति गरे हुन्छ, त्यो पनि अब हुर्किएको हिसाबमा पनि कतिपय अब फेरि अब जन्मेर पनि खेर जान सक्ला होइन, त्यो पनि हुनसक्छ। अब त्यो पनि हुनसक्छ कि कतिको हुन देखिन्छ 2 महिना 4 महिना यस्तो पनि जान सक्छ, त्यो हरेक कुराहरू हुन्छ कि। त्यही भएर हामीले यी चिजबाट चाहिँ बच्न सकिन्न है। त्यही भएर मैले तपाईँलाई कारणसहित बताइदिएँ, यो ठ्याक्कै हुन्छ तपाईँले, किन राशि र त्यो नाडी भनेपछि दुईवटा चिज मिलेको छ। यो दुईवटा चिज भएको त मैले देखेको त कतिपयको 10 वर्ष 15 वर्षमा छोराछोरी भएछ, यस्तै के छ, यही सेम यही दुईवटा भनेको मैले पाएको चिज भन्ने भने 10 वर्षमा छोराछोरी भयो मेरो भन्ने सुनेको छु, कतिको 10 वर्ष भएको अहिलेसम्म केही भएन भनेर आएका छन् है। यस्तैको भेटेको छु मैले, त्यही भएर म यही सम्झेर तपाईँलाई त्यही कुरा गर्छु, म ढुक्क चाहिँ हुँदैन, यो पक्षमा हुँदैन। अब मिल्ने कुराहरू त मिल्छन्, अब केही समस्या छैन, झगडा गर्दैन, राम्रोसँग मिल्छन्। अब टर्म मिल्ने कुरा छुट्टै हुन्छ होइन, त्यो त अब जसरी पनि हुन्छ। अब टर्म मात्रै मिल्नेलाई हेर्ने हो भने त गजबै छ, मरभाग पनि केही हुँदैन होइन। अब यतिले पुग्छ भने त्यो ठिक छ, आफूलाई कति चाहिन्छ भन्ने कुरा हो कि होइन र। योभन्दा बढी तपाईँको सन्तान फेरि भन्ने हो भने सन्तान यताउति हेर्नुहुन्छ भने छैन, तर मैले नगर्नुहोस् भन्नुपर्छ, बाँकी त तपाईँहरूको कुरा हो। मेरो निर्णय पनि नगर्नुहोस् भन्छु मैले। तर किन हुँदैन गुरु भन्ने कुरा पनि तपाईँहरूले जान्नु पर्यो, के कारणले हुँदैन, के कारणलाई राम्रो छ, कुन पक्षलाई राम्रो छ, कुन पक्षलाई राम्रो छैन है। त्यो पक्ष तपाईँलाई कतिको महत्त्वपूर्ण हो, कतिले फेरि महत्त्वपूर्ण हुने रहन्छ। अस्ति एउटा यस्तै बिहा आएको थियो, मैले भने यो ठ्याक्कै यही हो कि तपाईँहरूको। अनि उहाँले के समेत भन्नुभयो भने छोराछोरी जे होला नि होला नि होला नि नहोला नि त्यसै चित्त बुझाउँला पछि गुरु गर्ने हो हामी, यिनीहरू मुहार भाग त हुन्न नि गुरु, केही झगडा त गर्दैन, मिल्छ भए होला नभए नहोला, यिनीहरूको फेरि लभ म्यारेज गर्छ क्या, उनीहरूको फेरि रिस्क छ नि त, भोलि कि केटाकेटी केही हुने भने डर हो के होला होला, अब ती भोलि कुरा होला नि, अब हुँदै हुन्न भन्ने छैन, हुँदै हुन्न भन्ने छैन गुरु, तर छैन, तर कष्ट चाहिँ सन्तानलाई एकदमै कष्ट गर्नुपर्छ भन्ने मैले उहाँले त्यस्ता कुरा मानेर जानुभयो। अब के भन्ने त नि होइन र, उनीहरूलाई त्यो चाहिँ महत्त्वै रहन्छ भनेपछि अब मैले गर्नु सक्नु पऱ्यो।
त्यस्तै त्यस्तै हुन्छ क्या। तपाईँहरूलाई पनि मैले त्यसरी नै कुरा दिएँ होइन।
हजुर।
यो अरू चिज राम्रो छ, अरू चिजलाई केही समस्या छैन।
अनि यो पिर्ने अरू पिर्ने पिर्ने।
मैले जति कुरा भने नै त्यो राम्रो छ, जे भने त्यो फेरि नराम्रै हो फेरि, किनभने मैले भन्दा त राम्रो भनेर अहिले पढाउने, कोही बेला नराम्रो पनि सुन्न पऱ्यो भने त अलिक नमजै हुन्छ फेरि क्या होइन।
अरू सक्यो होला। हजुर। हो। हो। हो।
थाहा दिनु कर्तव्य क्या मेरो, जे चिज छ जस्तो छ, जति हुन्छ जति छैन त्यति छुट्याइदिने हो कि मैले केलाई दिने हो।
हो नि। हजुर।
भुस चामल ढुङ्गा बयाँ एकैतिर पारिदिने हो, तपाईँले चामल चामल लाने हो क्या, भुस भुसहरू अरू हटाइदिने हो क्या, त्यसरी तपाईँ छुट्याउनु हो क्या।
हजुर। हजुर। हजुर।
तपाईँलाई के लाउँदाखेरि मेसो हुन्न होइन, त्यही छुट्याउने काम भयो मेरो, छुट्याइदिन्छु।
हो। हजुर।
यही हो ल, यही कुराहरू छ। अब लगन आएको छ, अब विचार गर्नुहोस् है, अब त्यति चाहिँ भन्नुपर्छ।
हजुर हजुर, हुन्छ हुन्छ। त्यही हो।
अनि यो केटीको ग्रह राम्रो नराम्रो।
केटी ग्रहतिर म गएको छैन, अब हेर्छु है केटीको पनि कस्तो छ लगन सगन भाग्य कर्म त्योतिर जाउँ है।